नमस्कार साथीहरू, फाइनली एडसेन्सबाट मेरो एड्रेस भेरिफिकेसनको लागि मेलबाट पिन आएको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो मलाई मेलबाट आएको छ। मैले केही समय अगाडि आइडेन्टिटी भेरिफिकेसनको लागि भिडियो बनाइसकेका थिएँ, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। मैले त्यसमा कसरी आइडेन्टिटी भेरिफिकेसन गरेँ एडसेन्सको लागि र त्यो भेरिफिकेसन हुन साथ मैले एड्रेस भेरिफिकेसनको लागि पिनको लागि रिक्वेस्ट गरेको थिएँ र त्यो पनि मेरो पिन भर्खरै 12 मेमा मेरो आइसकेको छ। मैले अप्रिल 24 मा यसको लागि एप्लाई गरेको थिएँ र यो लगभग लगभग 17 देखि 18 दिनभित्रमा मैले यो मेलको मार्फत आफ्नो नजिकैको मेल हुलाक शाखाबाट मैले यो रिसिभ गरिसकेको छु। र आजको यस भिडियोमा तपाईले यसको अनबक्सिङ गरेर र साथै यो पिन राखेर आफ्नो एडसेन्स एड्रेस भेरिफिकेसन कसरी गर्ने हो त्यो कुरा सम्पूर्ण कुरा देखाउने छु। र यो पिन राखेर एड्रेस भेरिफिकेसन गर्न साथ तपाईले युट्युबबाट आएको इन्कम चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा रिसिभ गर्न सक्नुहुन्छ र यो पिन नराख्दा तपाईले युट्युबबाट आएको पैसा आफ्नो ब्याङ्क एकाउन्टमा रिसिभ गर्न सक्नुहुन्न। यहाँ हेर्न सक्नुहुन्छ मसँग यो एडसेन्स एड्रेस भेरिफिकेसनको यो मेल आएको छ। यहाँ अब तपाईलाई म यसलाई अनबक्सिङ गरेर देखाउने छु। अनबक्सिङ गर्नलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँले रिमुभ साइड एजेस फर्स्ट, यो भनेको तपाईँले यहाँदेखि नै यसलाई खोल्नुपर्ने हुन्छ। जस्तै म खोलेर देखाउँछु। र अर्को साइड पनि यहाँ हेर्न सक्नुहुन्छ रिमुभ साइड एजेस फर्स्ट, यो यसो र यहाँबाट तपाईँले यसलाई खोल्नुपर्ने हुन्छ। र तपाईँको यसको भित्र तपाईँको एड्रेस भेरिफिकेसन 6 डिजिटको पिन रहेको हुन्छ, जुन तपाईँको एकदमै इम्पोर्टेन्ट पिन रहेको हुन्छ, जुन तपाईँले सेयर पनि गर्न मिल्दैन कसैलाई। र तपाईँलाई म थोरै हिन्ट्स दिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ पिन रहेको छ यो भित्र। अहिले म यसलाई खोलेर सम्पूर्ण कुरा तपाईँलाई एड्रेस भेरिफिकेसन कसरी गर्ने त्यो मैले तपाईँलाई ल्यापटपको स्क्रिनबाट देखाउन सक्नुहुन्छ। त्यो तपाईँले हेरेर आफ्नो पनि च्यानललाई एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ, म यसलाई खोलेर देखाउँछु पुरै। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मेरो यहाँ पिन रहेको छ। सक्नुहुन्छ यहाँ मैले यहाँ गुगल क्रोम खोलेको छु। यो गुगल क्रोम खोलेर तपाईँले आफ्नो गुगल एडसेन्स खोल्नुहोला र यहाँनिर गुगल एडसेन्स लेख्नुहोला र यहाँनिर सुरुको अप्सनमा तपाईँले यहाँ क्लिक गर्नुहोला यो पिन भेरिफिकेसनको लागि। ल यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो गुगल एडसेन्स यहाँ खोलिसकेको छ। तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, your payment are on hold because you need to verify your address. यहाँनिर एक्सनको अप्सन दिएको छ। अहिले हामी यो एक्सनमै गएर यसलाई भेरिफिकेसन गर्ने हो। र यहाँनिर हेर्न सक्नुहुन्छ, to start earning from AdSense you need to add your payment and connect your site. भनेको तपाईँको साइटहरू रहेको छ भने त्यो साइट पनि तपाईँले यहाँदेखि एड गरेर त्यहाँदेखि पनि तपाईँले एडसेन्सको थ्रु पैसा कमाउन सक्नुहुन्छ। र यहाँनिर एक्सनको अप्सन रहेको छ, यो एक्सनको अप्सनमा क्लिक गरौँ। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हामीले अस्ति चाहिँ यो आइडेन्टिटी भेरिफिकेसन गरेका थियौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कम्प्लिट भएको देखिन्छ। र त्यस्तै गरी यहाँ अर्को अप्सन के रहेको छ भने एड्रेस भेरिफिकेसन। यो एड्रेस भेरिफिकेसन हाम्रो हेर्न सक्नुहुन्छ निड अटेन्सन भन्ने देखिएको छ। र यहाँनिर तपाईँले स्क्रल गर्नुभयो भने यहाँनिर तपाईँले enter the pin we mailed you payment address भनेको तपाईँलाई जुन मेलबाट जुन पिन आएको छ एड्रेस पिन भेरिफिकेसन हो, त्यो 6 डिजिटको पिन तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। र यो राख्ने बित्तिकै तपाईँले यहाँदेखि यहाँ पनि तपाईँले एड्रेस भेरिफिकेसन कम्प्लिट भएको देख्न सक्नुहुन्छ। र अहिले हामी त्यही गर्ने हो। अहिले यहाँ हेर्न सक्नुहुन्छ यो जुन पिन आएको छ यो पिन मैले अहिले यहाँ राख्ने छु यसमा, र म यहाँ पिन राख्छु। र यहाँ तपाईँले एउटा नोटिस गर्नुपर्ने कुरा के रहेको छ भने यहाँनिर तपाईँले तल हेर्न सक्नुहुन्छ you have 3 attempts remaining. यो भनेको तपाईँले पिन राख्दाखेरि यदि तपाईँले 3 पटकभन्दा बढीचोटि गल्ती गर्नुभयो भने तपाईँले फेरि रिसेन्ड गर्नुपर्ने हुन्छ पिनको लागि, र त्यो पिन आउन पनि फेरि तपाईँले 2 हप्ता 3 हप्ता लाग्न सक्छ। तर यहाँनिर तपाईँले यहाँ रिसेन्ट पिनको पनि अप्सन देख्न सक्नुहुन्छ। र साथीहरू अब हामी यो 6 डिजिटको पिन राखौँ र पिन राखिसकेपछि यहाँनिर सबमिट र रिसेन्टको अप्सन छ र हामी यहाँनिर सबमिट गर्नेछौँ। ल हेर्न सक्नुहुन्छ यहाँ सबमिट गर्ने बित्तिकै यहाँ एड्रेस भेरिफिकेसन हाम्रो यहाँ कम्प्लिट देखिएको छ। तपाईँले एकचोटि यो एडसेन्सलाई तपाईँले यहाँ रिफ्रेस पनि गर्न सक्नुहुन्छ।
यहाँ रिफ्रेस हुन केही टाइम लाग्छ, त्यसपछि तपाईँले यहाँदेखि आफ्नो एड्रेस भेरिफिकेसन कम्प्लिट भएको तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ भेरिफिकेसन चेक भनेर यहाँ देखाइरहेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, भेरिफाई your identity. यहाँनिर दुईवटा अप्सनमा हामीले यो आइडेन्टिटी भेरिफिकेसन अस्ति गरिसकेका छौँ र आज हामीले यहाँ एड्रेस भेरिफिकेसन गऱ्यौँ। हो, अब यहाँ यो गरिसकेपछि तपाईँले अब युट्युबबाट जति पनि अर्निङ गर्नुहुन्छ त्यो तपाईँले आफ्नो ब्याङ्क खातामा सिधै अब तपाईँले यहाँ रिसिभ गर्न सक्नुहुन्छ। र साथीहरू, नेक्स्ट भिडियोमा मैले अब आफ्नो ब्याङ्क खाता कसरी लिङ्क गर्ने त्यो कुरा तपाईँलाई सिकाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, to start earning from AdSense you need to add your payment भनेको तपाईँको आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। हो, त्यो कुरा मैले तपाईँलाई अर्को भिडियोमा सिकाउने छु। के साथीहरू, यसरी तपाईँले आफ्नो एडसेन्स एड्रेस भेरिफिकेसन तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ र यो कम्प्लिट गर्ने बित्तिकै तपाईँले युट्युबबाट र एडसेन्सबाट जति पनि कमाइ गर्नुहुन्छ त्यो तपाईँले सहजै आफ्नो ब्याङ्क खातामा रिसिभ गर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न सक्नुहुन्छ र केही सल्लाह वा सुझाव छ त्यो पनि तपाईँले आफ्नो कमेन्टमा भन्नुहोला, म सम्पूर्ण कमेन्टको जवाब दिनेछु। र आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मैले यस्तै खाले टेक रिलेटेड र टेक न्युजहरू भिडियोहरू ल्याइराख्नेछु। र साथीहरू, मैले योभन्दा अगाडि आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने त्यो भिडियो बनाएको छु, त्यो पनि तपाईँले यस भिडियोको डिस्क्रिप्सन तथा यहाँ आई बटनमा लिङ्क सो गर्नेछ, त्यहाँबाट पनि क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ।